गाइस, मैले हिजो फेसबुक स्क्रोल गर्दै थिएँ। स्क्रोल गर्दा गर्दै कतिवटा आर्टिकल, कतिवटा उयो देखेँ कि भिडियोहरू बनाएर हालेको देखेँ मान्छेहरूले, हाम्रो बङ्गालमा नयाँ कानुनहरू लागू भएको। म चाहिँ के भन्छु भन्दाखेरि यो सब कानुन लागू गर्नुभन्दा अगाडि त्यो जुन चाहिँ अहिले चलिरहेको छ नि, नाबालिगहरूको यो दरिन्दाहरूले रेप गर्छ, हत्या गर्छ, यस्तोलाई चाहिँ सिधा फाँसी दिने यस्तो कानुन चाहिँ लागू गर्नु नि। अब हिजो अस्ति नै त्यो, हिजो अस्ति के भन्नु, थुप्रो महिना बितिसक्यो, हाम्रो शङ्कर छेत्री भाइलाई त्यो बाटोमा हिँड्दै गरेकोलाई होइन गाडीले हानेर मारिदियो। यस्तो सबलाई चाहिँ यस्तो हत्याराहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्ने हो नि त। पहिलीको केस पेन्डिङ छ, त्यो दुनियाँभरको केस पेन्डिङ छ, अझै नयाँ रुल लिएर आउँछ। भन्नु त के भन्नु यार, जो धनी व्यक्ति, जसको पास पैसा छ नि, त्यसको पास प्रशासनदेखि लिएर सब कुछ त्यसको साथमा हुन्छ। गरिब दुखीको लागि केही पनि छैन। यही हो क्या। अनि अर्को कुरो, एउटा पुलिस आर्मी जे पनि अब होइन, गभर्मेन्ट सर्भिसको लागि ट्राई गर्नुको लागि पनि राम्रो पढेको एजुकेसन हुनुपर्छ। तर यहीँ हेऱ्यो भने एमपी एमएलएको लागि खोइ त केही एजुकेसन छैन, मान्छे अनपढ मान्छे पनि बनिरहेको हुन्छ। जस्ट पैसा मात्रै फ्याँक्नु पर्यो, पैसा फ्याँक्नु पर्यो, चुनावको बेलामा भक्कु मासु र रक्सी खिलाउनु पर्यो गाउँ गाउँमा गएर, बस त्यत्तिकै पनि एमपी एमएलए भोट पाएर। अनि यस्तोहरूले अनि राज्य देश कसरी चलाउँछ, यो हो नि त कुरा चाहिँ। अनि यार यो नयाँ नयाँ यो कानुन लागू हुन्छ, यो घन्टाको यो हावा मात्रै हो, केही पनि हुँदैन। गरिब दुखी त्यो त्यत्तिकै मर्ने हो, तडपेर मर्ने हो, पैसावालाहरू सिना तानेर हिँड्छ। उनीहरूले रेप गरे पनि क्राइम गरे पनि उनीहरूको लागि केही उयो नै छैन। त्यस्तो छ है कुरो चाहिँ।